सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
आज यहाँ अलिक केही कम गाउनुभयो भन्ने कुरा आयो, उहाँले खुलेर गाउन सक्नु भएन। के थियो खास? आयोजकको तर्फबाट नगाइदिनुहोस् दबाब छ भन्नुभएको थियो अथवा उहाँले स्वतः स्फूर्तकै गर्नु?
यो आजको दर्शक भगवानहरूको विशेष जिज्ञासाको विषय हजुरले उठान गर्नुभयो।
लुट्न पाइँदैन भनेको थिएँ मैले। डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर जान्छ। हाम्रा गाउँको एउटा भाइले सुब्बामा जागिर खायो, दुई दुई वर्षमै घर ठडायो, कार पैसो आयो। हे लुट्न सके लुट कान्छा लुट्न सके लुट।
तर बुझ्नमा आएसम्म तपाईँलाई युवा सङ्घका कार्यकर्ताहरूबाट फोन आयो र सकेसम्म तपाईँको कार्यक्रममा पशुपति शर्मालाई नल्याउनु होला भन्नुभएको थियो। कतिको सत्यता हो क्लियरली भनिदिनु होला।
हैन, अब हामी एउटा संस्थामा नेतृत्व गरेर बसेको प्रतिनिधिले यस्ता कहाँबाट फोन आए, कस्ता फोन आए भन्ने कुरा ती अनौपचारिक र गैर जिम्मेवारी कुरा हो। जस्तो न मलाई कसैले पशुपति शर्मा ल्याउनु हुन्न भन्नुभयो, किनकि पशुपति शर्मा आउने कुरा के कन्फर्म थियो भने हाम्रो पर्चा पम्पलेटमा उहाँको तस्बिर सुरुमै लगाइसकिएको थियो। कसैलाई व्यक्तिगत रूपमा मन नपर्न सक्ने कुरो अलग भयो।
गर्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ। सकारात्मक सोच्यो भने चाहिँ मरे स्वर्ग गइन्छ, हेर्नुहोस्, नर्क जानै पर्दैन। आज शिवरात्रिको दिन छ, सबैले मनमा हरिहरि शिव शिव सम्झ्दाखेरि श्री पशुपतिनाथ कि दुईटा हातले जय भन्यो भने मरेपछि म स्वर्ग जाने हो भनेर। ए त्यो कालो डराले भन्दा म जय भन्छु, मऱ्यो भन्दिनँ भने हात तल राख्यो भने नर्क र पाताल त तल आउँदो रहेछ। हजुर ठिक छ, म मरेपछि तलै जान्छु भने। श्री पशुपतिनाथ कि, मौलाकाली माता कि, सम्पूर्ण 33 कोटी भगवान कि, आफ्ना कुलदेवता कि।
जहाँसम्म लाग्छ यहाँ आउनुभएका हजारौँ दर्शकले पनि त्यो चाहनु भएको थियो होला, गाइदिए हुन्थ्यो, धेरै समय नचाहिदिए हुन्थ्यो, तर त्यो गाउने आँट उहाँले गर्नु भएन लामो समय। तपाईँको तर्फबाट केही भन्नुभएको थियो अथवा उहाँले यो गीत गाउँदैन है सकेसम्म यस्तो कुरा गर्नुभएको थियो?
त्यस्तो केही हामीले कुनै पनि प्रकारको प्रेसर दबाब उहाँलाई हामीले दिएका थिएनौँ। यदि हामीले यो गीत नगाउनुहोस् भनेको भए उहाँले चाहिँ मुखले दुई दुई तिनवटा टुक्का पनि गाउनुभएको थियो। त्यो उहाँलाई गाउँदा पनि हामीलाई आपत्ति थिएन, नगाउँदा पनि हामीलाई आपत्ति थिएन। एउटा राष्ट्रिय स्तरको कलाकार, एउटा चर्चित कलाकार, सबैको चाहिँ सबैले चिनेको कलाकारलाई कसैले एउटा उद्योग वाणिज्य सङ्घको कुनै एउटा सांस्कृतिक संयोजकले यस्तो गीत गाउनुहोस्, यस्तो गीत नगाउनुहोस् भन्ने कुरा पनि हुँदैन, त्यो भनेर उहाँले मान्ने कुरा पनि हुँदैन।
केही छैन, त्यहाँ मैले थाई शिक्षकलाई पनि कार्य गरिरहेको छु, तपाईँका छोराछोरी बोर्डिङभन्दा सरकारी स्कुलमा पढाउनु होला भनेर। मेरो दाइ डक्टर छ, डक्टरलाई पनि छेडाएको छु मैले, होइन। सबैले समारोहमा चाहिँ मैले सन्देश दिन व्यङ्ग्य भनेको थिएँ, व्यङ्ग्यलाई सिधा बुद्धाबाट गएको।
अ कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण।
दर्शक पनि यतिखेर नेपालकै मध्य जिल्ला नवलपुर जिल्लामा आइपुगेको छु। यहाँ विगत 13 दिनदेखि दोस्रो देवचुली महोत्सव 2075 भइरहेको छ र आजको दिन यहाँ चर्चित गायक, लोकप्रिय गायक पशुपति शर्माले आफ्नो प्रस्तुति दिनुभएको छ। भोलिको दिन समापन हुँदैछ र सेकेन्ड लास्ट दिन यहाँ पशुपति शर्मा आउँदै गर्दा उहाँले आफ्ना चर्चित गीतहरू त गाउनुभयो, तर पछिल्लो समय लोकप्रियता कमाएको र केही विवादमा आएको गीत लुट्न सके लुट कान्छा लुट्न सके लुट गीत गाउन चाहनु भएन। आफ्नो चर्चित गीत, दर्शक श्रोताले धेरै माया गरेको गीत आखिर किन गाउनु भएन? उहाँलाई कसको दबाब थियो? कुनै पनि सरकारी तहबाट यो गीत बन्देज गरिएको छ भन्ने खालको कुनै पनि सूचना आएको छैन। मात्र आएको छ त युवा सङ्घका केही कार्यकर्ताले आफ्नो एउटा झन्डा प्रयोग भएको छ, त्यो हटाइदिनुहोस् मात्र भन्नुभएको थियो। उहाँलाई कुनै स्टेजहरूमा गीत गाउनका लागि बन्देज पक्कै गरिएको थिएन। आखिर किन डराउनु भयो पशुपति शर्मा? यो विषयमा यहाँका आयोजकसँग पक्कै कुराकानी गर्नेछौँ। कतै आयोजकको तर्फबाटै यो गीत नगाइदिनुहोस् भनिएको त छैन। उहाँले स्टेजमा मात्र दुईवटा टुक्का गाइदिनु भयो, त्यो पनि दर्शकको चित्त बुझाउनका लागि मात्र। यहाँ हजारौँ दर्शकले लुट्न सके लुट कान्छा लुट्न सके लुट गीत गाउनका लागि अफर गरिरहनु भएको थियो, तर पशुपति शर्माले दुई टुक्का मात्र गीत गाइदिएर टारिदिनु भयो। कुनै पनि कलाकारले आफ्नो नयाँ गीत आउँदैछ भने आउनुभन्दा महिनौ अगाडिदेखि प्रमोसन गर्छन्, तर उहाँले आफ्नो बजारमा आइसकेको गीत पनि गाउन चाहनु भएन। उहाँले एउटा युट्युबमा मात्र हटाउनु भएको हो त्यो गीत, तर दर्शक श्रोताको मनबाट पक्कै हटाउन सक्नु भएको छैन। यो विषयमा यो आयोजक, यो महोत्सव आयोजक संस्थाका अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सांस्कृतिक संयोजक पनि हुनुहुन्छ। त्यो अर्थमा पनि मैले यो विषयमा कुराकानी गर्नेछु।
श्री पशुपतिनाथ की।
बुझिए अनुसार आयोजक संस्थाका अध्यक्षलाई युवा सङ्घका कुनै कार्यकर्ताले फोन गर्नुभयो र सकेसम्म पशुपति शर्मालाई महोत्सवमा नल्याउनु होला भन्नुभएको थियो। यो कतिको सत्यता हो, कतिको हल्ला हो, यो विषयमा पनि अध्यक्षसँग कुराकानी गर्नेछौँ। कतै यस्तै धम्की आएका कारणले पशुपति शर्माले गीत नगाउनु भएको त होइन? यो विषयमा पक्का पनि क्लियर गर्नेछौँ, अन्तिमसम्म हेरिदिनु होला।
सबैप्रति आभार छु। विशेष गरी देवचुली महोत्सवले यहाँसम्म सम्झिनु भयो, आउनु पायो। मैले भन्छु गीत त युट्युबमा हेरेकै हो, रेडियोमा सुनेकै हो, यसरी भेट्न पाउनु, आत्मीय हुन पाउनु, गफ गर्न पाउनु, नजिक हुन पाउनु ठुलो कुरा हो कि होइन हजुर? मैले जहाँ पनि भन्ने गरेको छु, मैले मात्रै गीत लेखेर, मैले मात्रै शब्द सिर्जना गरेर, मैले मात्रै गीत गाएर म कहिले पनि कलाकार बन्न सक्दिनँ। यस्तै आमाहरूको आशीर्वाद छ मलाई। आमा धन्यवाद। हस् आमा, अब पालो आइसक्यो, पालो आयो। तपाईँले, मैले भन्छु तपाईँले माया गरेर म कलाकार भएको, म यसै कलाकार मरेन मैले। मैले मात्रै गीत गाएर म कहिले कलाकार बन्न सक्छु? यहाँले आशीर्वाद दिएर मात्रै कलाकार बन्ने हो। म अलिक गीतमा बढी व्यङ्ग्य गर्छु, अलिक बढी योपालि एउटा गीत निकालेर अलिक बढी व्यङ्ग्य भएछ क्या, थोरै थोरै गर्छु भनेको थिएँ। तर पनि मेरो इन्टेन्सन मैले कसैलाई पनि हेपौँ दबाउँ भन्ने पिटिक्कै छँदै थिएन। एउटा गीत गाएको थिएँ, यहाँले धेरै माया गर्नुभएको थियो, त्यो त मैले आज ट्र्याक ल्याएको छैन, गाउन सक्दिनँ होला। एक टुक्का मात्रै चाहिँ भनिदिन्छु हजुरआमा। हाँसुन्छ आमाले एउटा टुक्का गाइदियो हुनुहुन्छ, केही छैन त्यहाँ। मैले थाई शिक्षकलाई पनि गाह्रो गरिरहेको छु, तपाईँका छोराछोरी बोर्डिङभन्दा सरकारी स्कुलमा पढाउनु होला भनेर। मेरो दाइ डक्टर छ, डक्टरलाई पनि छेडाएको छु मैले, होइन? सबैलाई समग्रमा चाहिँ नि मैले सन्देश दिन व्यङ्ग्य भनेको थिएँ, व्यङ्ग्यलाई सिधा बुद्धाबाट गाउँछ। म अलिकति कमेडी कलाकार हुँ, कमेडीले व्यङ्ग्य गरेर मन पराउँछ। मैले अझ अरू कमेडी कलाकारको व्यङ्ग्य त मैले युट्युबमा बल्ल योपालि हेरेको छु, सातो जानु हुँदो रहेछ। ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। यो भन्न खोजेको पनि लुट्न हुँदैन, नेपालमा छुट छैन भन्न व्यङ्ग्य भने त्यस्तो ल्याउनु, लुट्न पाइँदैन भनेको थिएँ मैले। डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर जान्छ। हाम्रा गामको एउटा भाइले सुब्बामा जागिर खायो, दुई दुई वर्षमै घर ठडायो, कार पैसो आयो।
हे लुट्न सके लुट कान्छा लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन नेपालमै हो छुट, हे कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। मन पऱ्यो भने ताली आफै बज्छ, नपर्यो भने। यो गीतमा अलिकति होमवर्क चाहिँ कम भएको मैले पहिले भनेको थिएँ। गृह कार्य कहिलेकाहीँ गर्दा गर्दै होमवर्क कम हुँदो रहेछ, इङ्ग्लिसमा होमवर्क कम भएछ कि। म कार्यक्रम व्यस्त भइरहने, अरूलाई जिम्मा लाउने काम, अरूलाई जिम्मा लाने कहीँ कहीँ यति मिस्टेक हुँदो रहेछ। हेर्नुहोस्, त्यो गल्ती स्वीकारेर मैले गीतलाई केही बेर हटाएको पनि युट्युबमा, मेरो युट्युबमा राखेको पनि छैन अहिले। हजुर कम घाटा पर्छ, आफै खर्च गरेको थिएँ नि, आफै खर्च गरेको थिएँ, अर्काले कुहीँ कुहीँ हालिदिएर कति खाएको थियो। यसो सोचेँ यिनलाई पनि गाली गर्छु भनेको थिएँ, मैले दिने पैसा होइन, गुगलले दिँदो रहेछ पर। एउटा भाइले भन दाइ प्लिज मेरो युट्युब त उठ्छ म मर्छु भन, भाइ ठिक छ खाऊ त्यसो भए छोडिदिएँ। कि यस्तो कमल मनको छु म, आफू भोगाएर अरूलाई दिन्छु हेर्नुहोस्। त्यही भएर भगवान्लाई सम्झाउनु पर्छ, सकारात्मक सोच राख्नुपर्छ। सकारात्मक सोच भने चाहिँ मरे स्वर्ग गइन्छ हेर्नुहोस्, नर्क जानै पर्दैन। आज शिवरात्रिको दिन छ, सबैले मनमा हरिहरि शिव शिव सम्झ्दै फेरि श्री पशुपतिनाथ कि दुईटा हातले जय भन्यो भने मरेपछि म स्वर्ग जाने हो भनेर ए त्यो कालो डढेले भन्दा म जय भन्छु, मरे भन्दिनँ भने हात तल राख्यो भने नर्क र पाताल त तल आउँदो रहेछ। हजुर ठिक छ, म मरेपछि तलै जान्छु भने हेर्नुहोस्। श्री पशुपतिनाथ कि मौलाकाली माता कि सम्पूर्ण 33 कोटी भगवान कि आफ्ना कुलदेवता कि सबैको जय। भजन फेरि दिपकजी माइक रेडी पार्नु होला, यहाँ सम्झना उठा पर्छ, सी रेडी हो ल यसरी दिनु त। हे ठिक छ नि, नभए मिलाउनु। हे सबैले हातमाथि, मैले भजन गाउँदा माथि आएर झ्याम झ्याम ताली बजाउने, मरेपछि स्वर्ग। हजुर यस्तो आज उपवास बस्नु पर्ने हजुर, खाएर ताली बजाउने धर्म दिँदैन नाच्नु। सबैको दुईटा हात माथि ल। हे हे भगवान कै नाममा तिन ताल बजे खैजरी, हे भगवान कै नाममा तिन ताल बजे खैजरी, भगवान कै नाममा तिन ताल बजे खैजरी, भगवान कै नाम हातमाथि बजे खैजरी, हे भगवान कै नाममा तिन ताल बजे खैजरी, भगवान कै नाममा तिन हातमाथि भगवान कै नाममा तिन ताल बजे खैजरी, हे भगवान।
दर्शकवृन्द, यतिखेर हाम्रो दोस्रो देवचुली महोत्सवको यो प्राङ्गणमा छु। आज सेकेन्ड लास्ट डे भन्दा हुन्छ, किनकि भोलि समापनको दिन छ। म आजको दिन यो समापन, आजको समापन भइसके पछाडि म कुराकानी गर्दैछु। यसै महोत्सवको अध्यक्ष रेशम सापकोटा हुनुहुन्छ। दाजु, आर्टिस्ट खबर.कममा स्वागत छ।
धन्यवाद,
कार्यक्रम समग्रमा आजको चाहिँ निकै भव्यताका साथ सम्पन्न भयो। धेरै दर्शक आउनुहुँदो रहेछ। कति दिनसम्म अथवा सुरुवातको दिन यस्तै थियो कि समग्रमा कति दिन भयो, कस्तो रह्यो त भनिदिनुहोस् पहिला।
धन्यवाद। दोस्रो देवचुली महोत्सव 2075 फागुन 9 गतेदेखि फागुन 21 गतेसम्म हाम्रो रहने कुरा पूर्व घोषितै छ।
विशेष गरी छोटकरीमा म के चाहेँ भन्दा कार्यक्रमभित्रै रहन्छु ल, यो महोत्सवभित्रै रहन्छु। अब चाहिँ महोत्सवमा आजको प्रत्यक्ष बसेर हेर्दै गर्दा को को कलाकारले कसरी प्रस्तुति दिनुभयो? पशुपति शर्मा, सम्झना जीले हामीले देख्यौँ प्रस्तुति दिएको, त्यो बाहेक
मलाई लाग्छ राष्ट्रिय कलाकारहरू, स्थानीय कलाकारहरू सबै आउनुभयो। सबै आफ्नो आफ्नो विधामा यति सक्षम कलाकारहरू हामीले यो दोस्रो देवचुली महोत्सवमा पाएका छौँ। सबैको आफ्नो आफ्नो विधा हुन्छ। जस्तो पशुपति शर्माको एउटा आफ्नो मौलिकता छ, त्यही मौलिकतामा आज टोटल हजारौँ दर्शक भगवानहरूलाई उहाँले मन्त्रमुग्ध पार्नुभयो। यो स्वयं यहाँहरूले पनि देख्नुभयो प्रत्यक्ष रूपमा। म पनि एउटा कार्यक्रमको अध्यक्षता गरिरहेको मान्छे पनि मैले हेरेँ। आज हामी 12औँ दिनसम्म आइरहँदा यस्तै जस्तो प्रमोद खरेल आउँदा, हाम्रो बद्री पङ्गेनीजीहरू आउँदा, अनि अर्को गएर हाम्रो ज्योति मगर आउँदा, यस्तै यस्तै मैले यहाँहरूलाई निवेदन गरेँ, नेपालमा राष्ट्रिय कलाकारहरू यति सक्षम भइसक्नु भएछ, सबैले आफ्नो आफ्नो विधाबाट आफ्नो आफ्नो फ्यानहरू बनाइसक्नु भएको रहेछ। त्यसमा नै विशेष त पशुपति शर्माले 10 वर्षदेखि 80 वर्षको उमेर सबैलाई कभरअप गर्न सक्ने गीतहरू दिएर आजको 12औँ दिनको साङ्गीतिक कार्यक्रमलाई अति नै भव्य सभ्य रूपमा यो जनमानस, यो जनसागरलाई यति साइलेन्ट राख्न उहाँ सफल हुनुभयो। म पशुपति शर्मा लगायत आजको सम्पूर्ण राष्ट्रिय टोलीलाई देवचुली उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियत र आयोजक समितिको तर्फबाट पनि मैले उहाँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मैले यति भनिरहँदा योभन्दा अगाडिका कलाकारहरूलाई मैले मानमर्दन गर्न खोजेको होइन, उहाँहरू पनि सम्पूर्ण आफ्नो विधामा यसरी नै दर्शक भगवानहरूलाई उहाँले दिलखुस राख्नुभयो, मन्त्रमुग्ध पार्नुभयो।
जस्तो रेशम सर, पशुपति शर्मा मैले अहिले किन यहाँ तपाईँलाई रोकेँ अथवा यो यता विषयमा किन केन्द्रित भइरहेको छ भन्दा अहिले उहाँको एउटा गीत निकै चर्चित भयो, लोकप्रिय भयो र विवादमा पनि आयो, लुट्न सके लुट कान्छा लुट्न सके लुट। यो गीत पशुपति शर्माले खासै स्टेजतिर गाउँदैनन्, कसैसँग डराएका छन् कि अप्ठ्यारो मान्छन् कि अथवा आयोजकले नै नगाइदिनुहोस् भन्छ कि, यस्तो कुरा आइरहेको थियो। आज यहाँ अलिक केही कम गाउनुभयो भन्ने कुरा आयो, उहाँले खुलेर गाउन सक्नु भएन। के थियो खास? आयोजकको तर्फबाट नगाइदिनुहोस् दबाब छ भन्नुभएको थियो अथवा उहाँले स्वतः स्फूर्त केही गर्नु?
यो आजको दर्शक भगवानहरूको विशेष जिज्ञासाको विषय हजुरले उठान गर्नुभयो। हामी हाम्रो देवचुली उद्योग वाणिज्य सङ्घको हालको सञ्चालक समिति र संस्थापक सञ्चालक समितिहरूको बिचमा हामी सम्पूर्ण राष्ट्रिय कलाकारहरूलाई सम्मान गर्ने हो। उहाँहरूले कुन गीत गाउनुहुन्छ, के गर्नुहुन्छ भन्ने हामीले कुनै पनि सीमा बाउन्ड्री हामीले लगाएका थिएनौँ। आज पशुपति शर्मालाई देवचुली उद्योग वाणिज्य सङ्घको दोस्रो देवचुली महोत्सवमा हजुरले यो गीत गाउनुपर्छ, यो गाउनै पर्छ भन्ने हामीले बाध्यताको कुनै शीर्षक पनि दिएका थिएनौँ र उहाँले लुट्न सके लुट भन्ने गीत किन गाउनु भएन, यसको एन्सर उहाँसँगै छ। हामी आयोजकले यो गीत गाउन पाउनुहुन्न, पाउनुहुन्छ केही पनि भनेका थिएनौँ। यो अहिलेको देश भनेको डेमोक्रेटिक मुभमेन्ट भएको देश हो। कलाकार भनेको कसैको पनि पेवा होइन। यहाँ योभन्दा अगाडि 12औँ 15औँजना 20औँजना राष्ट्रिय कलाकारहरूले आएर आफ्नो प्रतिभा देखाएर जानुभएको छ, सबैले यस्तै सम्मान पाएर जानुभएको छ। आज आम सम्पूर्ण दर्शक भगवानहरूले त्यो गीत गाउनुहुन्छ होला भनेर जुन एउटा कौतूहलताका साथ अबेलासम्म बसिरहनु भएको थियो, तर उहाँले त्यो गीत गाउनु भएन। हामीले पनि पशुपति शर्मा जस्तो एउटा इन्टरनेसनल फिगर, अब मैले राष्ट्रिय मात्रै भन्दिनँ, अहिले उहाँ एउटा इन्टरनेसनल फिगर भइसकेको कलाकारलाई तपाईँले यो गीत गाउनुहोस् भनेर हामीले भनेर उहाँलाई मानमर्दन होचो बनाउने कुरो आएन। उहाँले नै त्यो किन गाउनु भएन, उहाँलाई किन भन्दा कुनै पनि गीत गाउनुहोस् कुनै पनि गीत नगाउनुहोस् भनेर हामी आयोजकले भनेका पनि थिएनौँ। कसरी गाउनु भएन यसको उत्तर स्वयं पशुपति शर्माजीसँग सोध्नुपर्छ र देवचुली उद्योग वाणिज्य सङ्घ आयोजकले उहाँलाई कुनै पनि उहाँ आउने यात्रामा, उहाँ बस्ने ठाउँमा, उहाँले गाउने गीतमा कुनै सीमा बाउन्ड्री गरेको थिएन। मैले यो कुरा एकदम दाबीका साथ यो नेसनल मिडिया मार्फत आम नवलपुरवासी र नगरवासीमा भन्न चाहन्छु।
जस्तो पशुपति शर्मालाई तपाईँको तर्फबाट, आयोजकको तर्फबाट कुनै पनि दबाब छैन र हुँदैन पनि प्राय, किनकि यो गीत गाइदिनुहोस् भन्ने हुँदैन, दर्शकले वान्स मोर गर्दै गर्दैमा रिपिट हुने कुरा छुट्टै छ। तर बुझ्नमा आएसम्म तपाईँलाई युवा सङ्घका कार्यकर्ताहरूबाट फोन आयो र सकेसम्म तपाईँको कार्यक्रममा पशुपति शर्मालाई नल्याउनु होला भन्नुभएको थियो, कतिको सत्यता हो क्लियरली भनिदिनु होला।
होइन, अब हामी एउटा संस्थामा नेतृत्व गरेर बसेको प्रतिनिधिले यस्ता कहाँबाट फोन आए, कस्ता फोन आए भन्ने कुरा ती अनौपचारिक र गैर जिम्मेवारी कुरा हो। जस्तो एउटा संस्थागत रूपमा कसैबाट पनि चिठी पत्र एउटा भनौँ न जिम्मेवार ठाउँबाट कतैबाट पनि मलाई पशुपति शर्मा ल्याउनु हुन्न भनेर पनि कहीँबाट मलाई केही आएको छैन। मैले यो मिडियामा राम्रो राखेको पनि होइन, किनकि उहाँले गाएका गीतहरूमा कुनै पनि सरकारी प्रतिबन्ध छैन, कुनै पनि राष्ट्रिय पार्टीहरूले प्रतिबन्ध लगाएका छैनन्। अब सामान्य रूपमा कुनै कुनै भातृ सङ्गठनहरूले यो गीत अलिकति हामीलाई मानमर्दन भयो भनेर आयो भन्ने कुरा अनौपचारिक रूपमा सुनिएको छ। त्यो कुरा मलाई र मेरो संस्थालाई मैले थाहा नभएको कुरा यही लोकप्रिय सञ्चार मिडिया मार्फत भन्छु र मलाई कसैले पनि पशुपति शर्मा यहाँ ल्याउनु हुँदैन भनेर मलाई संस्थागत रूपमा मलाई आवाज नआएको कुरा म यही टेलिभिजन मार्फत।
संस्थागत रूपमा तपाईँलाई कुनै पत्र काटिएन होला, तर अनौपचारिक रूपमा फोन आएको थियो कुनै?
होइन, मलाई व्यक्तिगत रूपमा पशुपति शर्मा ल्याउन हुँदैन भनेर मलाई फोन पनि आएन। मैले यो गलत कुरा, गलत सन्देश संस्थाको प्रतिनिधित्व गरेको व्यक्तिले गर्नु हुँदैन।
कुनै पनि फोन आएको छैन?
आइछैन,
निर्धक्क भन्नुभयो।
निर्धक्क एकदम। मलाई किन भन्दा संस्था चलाउने कुरो हो। हाम्रो देवचुली उद्योग वाणिज्य सङ्घ यहाँका जिम्मेवार राजनीतिक दलहरूले सहमतिमा यो ठाउँको विकास गर, उद्योग व्यवसाय पर्यटन कृषिको विकास गर भनेर दिनुभएको। न मलाई कसैले पशुपति शर्मा ल्याउनुहुन्न भन्नुभयो, किनकि पशुपति शर्मा आउने कुरा के कन्फर्म थियो भने हाम्रो पर्चा पम्पलेटमा उहाँको तस्बिर सुरुमै लगाइसकिएको थियो। कसैलाई व्यक्तिगत रूपमा मन नपर्न सक्ने कुरो अलग भयो, त्यसलाई जिम्मेवार व्यक्तित्व, जिम्मेवार राजनीतिक दलबाट फलानु व्यक्ति आउनुहुन्छ, फलानु व्यक्ति आउनुहुन्न भन्ने कुरा म समक्ष नआएको र मैले ती कुराहरू जानकारीमा नै नभएको कुरा मैले यहाँहरूसँग निवेदन गर्दा संस्थागत हिसाबले म बोल्दा मैले जुन चिज प्रमाणित हुनसक्छ त्यो कुरा मात्रै मैले सम्प्रेषण गर्नुपर्छ। त्यसकारण चाहिँ मलाई यो कार्यक्रम अवधिभर सम्पूर्ण यहाँको युवा शक्ति, यहाँको राजनीतिक दल, यहाँका विभिन्न सङ्घ संस्था, विशेष गरी त मैले आमा पार्टी भनेर भन्छन्, त्यो आमा पार्टी भनेको विभिन्न उहरूमा छ। हाम्रो देवचुली नगरपालिकामा लगभग 51-52वटा आमा पार्टीहरू हुँदो रहेछ। उहाँले सबैले सहयोग गर्नुभएको छ। तर विशेष विशेष यो 12औं दिनको महोत्सवलाई विशेष विशेष रूपमा एकदमै सहयोग गरेर यसलाई सफलताको शिखरमा पुर्याउने देवचुली डान्स आइडल र आमा पार्टीको भूमिका बढी छ। तर अरूको भूमिका छैन भनेको होइन, सबैको आफ्नो आफ्नो ठाउँबाट भूमिका छ। हामीहरूका उपसमितिहरू सम्पूर्णले क्रियाशील भएरै काम गर्नुभएको छ। मैले आयोजकको तर्फबाट यो आजको 12औं दिन सेकेन्ड लास्ट दिनसम्म यो दोस्रो देवचुली महोत्सवलाई भव्य र सभ्य रूपमा लिएर आइपुर्याउने सम्पूर्णमा मैले यही राष्ट्रिय मिडिया मार्फत धन्यवाद र हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ओके, यो दर्शकको एउटा कौतूहलता थियो, किनकि अहिले करोडौँ दर्शक श्रोताहरूले चाहेको कुरा यो गीतको विषयमा पशुपति शर्माले धेरै बोल्नुभएको छैन, बाहिर अनेक कुराहरू आइरहेको छ भन्नुहुन्थ्यो र यो कार्यक्रमको लागि पनि एउटा यति भएपछि क्लियर भयो, तपाईँलाई फोन आएको थियो थिएन अथवा बाहिर केही हल्लाहरू मैले सुनेको कारणले तपाईँलाई क्लियर बनाएको हुँ।
हे नारायण भगवान विष्णु की जय, भगवान शिव की जय, माता पार्वती की जय। फेरि हात माथि। हे अवश्य मरिन्छ शिव शिव भने तरिन्छ, अवश्य मरिन्छ शिव शिव तरिन्छ, अवश्य मरिन्छ शिव भने तरिन्छ। एकजना गएर गिराउन बसेको रिता मगरले यति पेलिन थाहै भने मैले बडो फुर्ती लाएर ए हिँड्छन् हाम्रा बाटा अघि अघि बढेर रातो कारमा चढेर भनेर गीत गाएको हजुर। मगरले बेसरी पेलेको के भन्छ भनेको त, ए दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार।
हुन त आज जुन कलाकार आयो भने नि हुन्थ्यो, आज सिधीलाई मार पऱ्यो। हो,
दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार। फेरि फुर्ती लाएँ मैले, हे 50 लाखको कारमा आफ्नो जिउडाल सजाउँदै मेरा बा हिँड्छन् हरन बजाउँदै भनेको। फेरि पेल्चमा के भन्छ भनेको त, हे तेरा बाले हरन बजाउँदा हुन् खुबै दुखी बनेर हमाले भनेर। त्यस्तो गीत हो त्यसलाई पनि त्यस्तै माया गर्नु आफू। त्यो रिता थापा मगरसँग मात्रै कति गीत गाउँ भन्दा अर्को साल गाएँ शर्मिला गुरुङ दिदीसँग हेर्नुहोस्। शर्मिला दिदीलाई चिन्ने छ तालीमा त कसले चिन्नु भएको छ? दिदी त्यता गीत गाउनु बस्नुभयो, म यता गीत गाउनु बसेँ। मेरा बाबा दिदीको ज्यान त्यत्रो मोटो हेर्नुहोस्, थारो भैँसी मोटा आएको। म त मुख मात्रै कालो, यो मना केही छैन कि भनिदिइहालेँ मैले। हेर्नुहोस् गीत गाइहालेँ। हे ओ बेलामा भेटुँदा त ठिकै थियौ दिदी, ऊ बेलामा भेटुँदा त ठिकै थियौ दिदी, मोटी पनि साह्रै मोटी ए भैचौ जाति विधि, घाँसले हो कि कुँडोले भात खुवाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले। त्यत्रो अग्रज गायकलाई त्यस्तो भनेपछि बाँकी राख्छिन् मलाई। दिदीले गीत उत्तर फर्काइदिनु मेरो दिदीले मेरो नाक हेर्नु त नाकको गीत बनाइदिनु भयो। दिदीले के भन्नुहुन्छ भनेको त, हे कसलाई क्यारी हेपम भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, कसलाई क्यारी हेपम भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, तिमीले खाएको नाकमा लाउँछ हामीले खाएको ज्यानमा, म यो भन्दै बसेको यो बाहुनको नाक्नी चुचो चुचो आँखाभित्र पसेको, म यो भन्दै बसेको। हेर्नु त यसो छाम्छु नाक पनि लामै आँखा नि भित्र बसेर मरेका।
भन्ने बेला मलाई बियर पनि यही, मलाई हुस्की पनि यही भनेर दुध खाएको, दुध त यता पनि जाँदो रहेछ, आँखा त भँडारा पुगेर मरेछ। यसो हेर्छु सरुला दिदीको नाक फेरि त बुच्चोबाट माथि ठाँस फर्काएर छ। मैले त्यही गाइदिएँ, हे अरू छोरी खान मात्रै चारतिर डुले झै, अरू छोरी खान मात्रै हे चारतिर डुले झै, गाला पनि कति ठुला हे पाउरोटी फुले झै, होलान् सबै तर्केको, हे सरुला दिदीको भैँसीको झै ज्यानमा नाक्नी माथि फर्केको, होलान् सबै तर्केको। मन परे ताली आफै भन्छ मलाई। यहाँले यति माया गर्नुभएको छ कि परार छ त मलाई पानीपुरी बेच्ने बनाउनु। हेर्नु त, हे कार्नी थियो बाहेक थियो साइकल किन्न पर्यो, हेर्दा हेर्दै व्यापार पनि चटपटीमा झरो, आफ्नो त व्यापारै छैन घटेको, हे बुझिएन पुरै लगानी नि थोरै, सबभन्दा राम्रो व्यापार पानीपुरीको, ओइ ओइ सबभन्दा राम्रो व्यापार पानीपुरीको। अझ बिचमा दाइ कति दाम पनि भन्छ। ए खाम बहिनी खाम जम्मा 20 रुपियाँ दाम, ओइ ओइ खाम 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 जम्मा 20 रुपियाँ दाम। हेर्नुहोस् यो गीतमा फेरि हरेक कामहरू सम्मानजनक छन्, कुनै पनि काम सानो ठुलो हुँदैन भनेर व्यङ्ग्य गरेको थिएँ मैले। काम गरेर खान सुखसित खान पाए भइगयो एकै मानो, काम गरेर खाने मान्छे कोही हुँदैन सानो भन्ने शब्द पनि छ। त्यसपछि प्रदूषणलाई व्यङ्ग्य गरेर सकियो सम्पत्ति भयो भुकाराम, ए मोटरसाइकल बेचे ओइ कार पनि बेचे, ए तेल पनि चाहिँदैन, ओइ हेलमेट नि चाहिँदैन, ओइ लाइसेन्स नि चाहिँदैन, हामीले घरबाटै जोडियो ररैमा, ओए टिरिङ टिरिङ अरे टिरिङ टिरिङ घन्टी बजाउँदै घुमाउला सरैमा, मेरी मैयालाई घुमाउला सरैमा, मेरी मैयालाई घुमाउला सरैमा। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको छ भने अहिले पनि लास्टबाट 3 नम्बर ट्याग पनि गरिदिनु होला। आमालाई देखेर गाउन मन लाग्यो त्यही। ए लौरी हरायो मेरो माइत जाँदा टेकनी, ए हे छाता हरायो मेरो पानी आउँदा छेकनी। ओके, लास्टबाट 3 नम्बर ट्र्याक, यो पनि मेरो आफ्नो शब्द।
यहाँको सांस्कृतिक संयोजकसँग कुराकानी गऱ्यो भने अझ क्लियर हुनसक्छ। सरलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
संस्थाको पदसहितको एउटा परिचय पनि दिनुहोस्, किनकि सांस्कृतिक संयोजक मात्रैले पुग्दैन।
म सत्यनारायण भुसाल, देवचुली उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष र साथै यो दोस्रो देवचुली महोत्सव मूल समारोह समितिको सांस्कृतिक संयोजक।
ओके, तपाईँलाई आज सांस्कृतिक संयोजक भन्दै गर्दा यो संस्कृतिसँग सम्बन्धित, कलाकारसँग सम्बन्धित आजको विषय कुराकानी गर्छु विशेषतः, किनकि अध्यक्षज्यूसँग अरू कुराकानी गरिसकेको छु। आज पशुपति शर्मा लगायत अरू धेरै कलाकारहरू आउनुभयो। मैले यो कुरा किन उठाइरहेको छु भन्दा लोकप्रिय उहाँको पछिल्लो समयको लोकप्रिय गीत लुट्न सके लुट कान्छा लुट्न सके लुट, यो अत्यधिक दर्शकले जहाँसम्म लाग्छ यहाँ आउनुभएका हजारौँ दर्शकले पनि त्यो चाहनु भएको थियो होला, गाइदिए हुन्थ्यो, धेरै समय नचाइदिए हुन्थ्यो, तर त्यो गाउने आँट उहाँले गर्नु भएन लामो समय। तपाईँको तर्फबाट केही भन्नुभएको थियो अथवा उहाँले यो गीत गाउँदैन है सकेसम्म यस्तो कुरा गर्नुभएको थियो?
त्यस्तो केही हामीले कुनै पनि प्रकारको प्रेसर दबाब उहाँलाई हामीले दिएका थिएनौँ। यदि हामीले यो गीत नगाउनुहोस् भनेको भए उहाँले चाहिँ मुखले दुई दुई तिनवटा टुक्का पनि गाउनुभएको थियो। त्यो उहाँलाई गाउँदा पनि हामीलाई आपत्ति थिएन, नगाउँदा पनि हामीलाई आपत्ति थिएन। एउटा राष्ट्रिय स्तरको कलाकार, एउटा चर्चित कलाकार, सबैको चाहिँ सबैले चिनेको कलाकारलाई कसैले एउटा उद्योग वाणिज्य सङ्घको कुनै एउटा सांस्कृतिक संयोजकले यस्तो गीत गाउनुहोस् यस्तो गीत नगाउनुहोस् भन्ने कुरा पनि हुँदैन, त्यो भनेर उहाँले मान्ने कुरा पनि हुँदैन। किनभने हामीले भनेर उहाँले मान्ने भने त उहाँको त्यो स्ट्यान्ड नै रहँदैन के। त्यस कारण उहाँ आफै क्यापेबल मान्छे हो, क्यापेबल कलाकार हो। कहाँ के गर्नुपर्छ, कस्तो त्यहाँको दर्शकले के मागिरहेको छ त्यो हिसाबले उहाँले बिस्तारै आफ्नो स्टाइलले जुन हिसाबले उहाँले दिनुभएको थियो त्यसले दर्शकहरूलाई चाहिँ भरपुर मनोरञ्जन दिएको थियो भन्ने मलाई लाग्छ। किनभने उहाँ त पहिलो हाम्रो देवचुली प्रथम ऐतिहासिक देवचुली महोत्सवमा पनि हामीले उहाँलाई बोलाएका थियौँ र अहिले पनि हामीले बोलायौँ र आउनु पनि भयो उहाँलाई। हामीले उहाँ आउनुहुन्न कि फेरि कतै समस्या हो कि, अब यो बिचको केही कुराहरू त थिए, स्वाभाविक रूपमा आएका थिए, तर हामीलाई के लाग्थेन भने हामीले उहाँलाई पहिला पनि बोलाएका थियौँ, आउनु भएको थियो, अहिले पनि हामीले बोलाएका थियौँ र अहिले बिचमा अहिले भर्खरै बोलाएको कुरा पनि होइन। हामीले त जहिले पत्रकार सम्मेलन गऱ्यौँ त्यति बेला नै हाम्रो कलाकारहरू फलानु फलानु भनेर हामीले ब्यानरमा नै सार्वजनिक गरिसकेका थियौँ। त्यसले त्यो हिसाबले पनि उहाँले अब कुन गीत गाउनुहुन्छ कुन गाउनुहुन्न भन्ने कुरा त हाम्रो सरकारको विषय होइन। हामीले हाम्रो सरकारको विषय के हो, उत्कृष्ट कलाकार ल्याउने, गायककार ल्याउने, गायिकाहरू ल्याउने, उहाँले भरपुर मनोरञ्जन दिने, के गर्दा कस्तो गीत गाउँदा मनोरञ्जन दिनपर्छ उहाँले आफै गर्नुहुन्छ, त्यही अनुसार हुन्छ। त्यस कारण हाम्रो यसमा कुनै पनि प्रकारको दबाब प्रेसर थिएन।
ओके, कुनै कसै अरू सङ्गठनबाट अथवा कुनै युवाहरूबाट यस्तो फोन आएको थियो र जुन कुराले सकेसम्म पशुपति शर्मालाई यो कार्यक्रममा नल्याइदिनुहोस् भनेर?
मलाई लाग्छ त्यस्तो मसँग कुनै पनि व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि कसैले पनि मलाई यो विषयमा फोन पनि गर्नुभएको थिएन, भन्नुभएको पनि थिएन। अब यहाँ केही मान्छेहरूले के भन्ने गर्नुहुन्थ्यो भने हाम्रो दर्शक महानुभावहरूले पनि कतै पशुपति शर्मालाई आउँदा समस्या हुने हो कि के हुने हो कि यस्तो खालको छ, अलिअलि टिभीमा सुनिन्छ, रेडियोमा सुनिन्छ भन्ने खालको जुन खालको चाहिँ मान्छेहरूको एउटा आभास थियो नि, त्यो एउटा चाहिँ त्यो आभास अनुसार हामीले के भनेका थियौँ भने यो कुनै पनि प्रकारको समस्या हुँदैन। अहिलेसम्म हामीलाई न कुनै राजनीतिक दलले, न कुनै दलका भातृ सङ्गठनहरूले, न कुनै व्यक्तिहरूले कसैले पनि पशुपति शर्माले किन ल्याउने, ल्याउनु हुँदैन भनेर हामीसँग कसैले पनि हामीसँग आएर कुरा गर्नुभएको थिएन। त्यही हामी क्लियर थियौँ, हामी ढुक्क थियौँ। त्यस कारण हामीले बोलाएका सबै प्रकारका कलाकारहरू थिए। अब हुन त कलाकारको कुनै राजनीतिक दल हुँदैन होइन, त्यो स्वाभाविक हो। त्यस कारण चाहिँ कलाकार भनेको साझा चिज हो र यो विषयले कसैले पनि हामीलाई चाहिँ पशुपति शर्मालाई ल्याउनु हुँदैन भनेर न त मलाई कसैले भन्यो, न कसैले चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घको, देवचुली उद्योग वाणिज्य सङ्घको पदाधिकारीहरू कसैले पनि हामीलाई यसरी भनेको छ भनेर हाम्रो मिटिङमा यो प्रकारको कुनै पनि प्रकारको कुराहरू उठेन। म यही कुरा क्लियर पार्न चाहन्छु।
ओके, पक्कै पनि दर्शकले बुझ्नुभयो होला यति भइसके पछाडि, किनकि अध्यक्षसँग र वरिष्ठ उपाध्यक्षसँग कुराकानी गर्दाखेरि सबै क्लियर भयो। कतिपय हल्लाहरू पनि थिए र पशुपति शर्मालाई पनि यो जानकारी गराउँ, अहिलेसम्म जहाँसम्म लाग्छ उहाँलाई पछि फोन आएको छैन होला। त्यो गीतको समयमा एक फोन आएको थियो उहाँलाई र केही आपत्ति जनाउनु भएको थियो युवाहरूले र पछि जहाँसम्म लाग्छ त्यो कुनै पनि आएका छैनन् त्यस्ता कुराहरू र निर्धक्क भएर गाइदिनुहोस्, दर्शकहरूको चाहना छ, दर्शक श्रोताको हेर्ने र सुन्ने धेरै चाहना छ। त्यो गीत तपाईँले युट्युबबाट हटाए पनि दर्शकको मनबाट हटेको छैन, त्यस कारणले गाइदिनु होला भन्न चाहन्छु। र अब चाहिँ भोलि समापनको दिन छ, आज बोल्दै गर्दा होइन, मङ्गलबारको दिन समापन हुँदैछ यहाँको महोत्सव, दोस्रो देवचुली महोत्सव। को को कलाकार आउनुहुनेछ, कसरी समापन हुन्छ?
भोलिको लागि हाम्रो यो अन्तिम दिन पनि हो, समापनको दिन हो, 13औँ दिनको। हुन त हामीले 20 गते 20 यो आजैको दिनमा हामीले समापन गर्ने कार्यक्रम हामीले बनाएका थियौँ र धेरै दर्शक महानुभावहरूको आग्रह, यहाँको सामाजिक व्यक्तित्वहरूको आग्रह, सबैजनाको हामीलाई पनि एउटा ऊर्जा भइरह्यो, हामीलाई पनि एउटा हौसला प्रदान भइरहेको कारणले गर्दा हामीले यो एक दिन आज चाहिँ शिवरात्रि पनि भएको, धेरै दर्शकहरू चाहिँ आज आउने, त्यो हिसाबले यो आज समापन कार्यक्रम गऱ्यौँ भने त्यति राम्रो सन्देश जाँदैन। त्यस कारण धेरै दर्शकहरूले जुन ढङ्गको हामीले कलाकारहरू बोलाएका थियौँ, एउटा चाहिँ पशुपति शर्मा, सम्झना लामिछाने मगर लगायतको कलाकारहरूबाट जुन यहाँको दर्शकले जुन कुरा लिन खोजिरहेको छ नि त्यो कुरा पुरा लिन सक्दैन। त्यस कारण हामीले चाहिँ थप्नुपर्छ भनेर हामीले एकमना एकताका साथ हामीले मिटिङमा निर्णय गरेर 21 गते समापन गर्ने भनेर हामीले भन्यौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल भोलिको कार्यक्रमको समापन कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुईजना केन्द्रीय सदस्यहरू रविन्द्र अधिकारी र किशन शर्मा गैरे विशिष्ट अतिथिको रूपमा उहाँहरू आउँदै हुनुहुन्छ। लगायत अन्य दलका सबै स्थानीय राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। त्यति मात्रै नभएर अब म सांस्कृतिक संयोजक भएको हिसाबले भोलि हामीले चाहिँ दर्शकहरूलाई कतिपय चाहिँ महोत्सवका कार्यक्रमहरूको समापनमा चाहिँ के नेताहरूको भाषण मात्रै सुनाउने, त्यो क्रियाकलापले गर्दाखेरि दर्शकहरू भाषण सुन्न मात्रै कुरेर बस्दैन। त्यो कुरा हामी कलाकार प्रेमी भएको कारणले गर्दा हामीले बुझेका छौँ। त्यस कारण भोलिको कार्यक्रमको लागि रूपक डोटेल एकदम अत्यन्तै लोकप्रिय, पछिल्लो चरणमा अहिले लोकप्रिय कलाकार पनि हुनुहुन्छ। त्यस्तै अब दोहोरी गायिका हुनुहुन्छ, अरू धेरै गीतहरू गाउनुभएको छ, कला लम्साल लगायतको चाहिँ टोली, अरू स्थानीय यहाँ गोविन्द भूषाल लगायत स्थानीय जति पनि कलाकारहरू छन् हाम्रो चाहिँ देवचुली नगरपालिकाभित्रका कलाकारहरू, नवलपुरभित्रका केही कलाकारहरू सहितको भोलिको दिन पनि बेजोड प्रस्तुति र हामीले भाषण मात्रै होइन, गीत मात्रै पनि होइन, दुइटै चिजलाई मिसाएर हामीले भाषण र कला, सङ्गीत, दोहोरी सबै चिजलाई सँगसँगै लगेर चाहिँ यसलाई हामीले समापन गर्दैछौँ। र त्यति मात्रै होइन, भोलि हामीले धेरै सम्मानपत्र, प्रशंसापत्र, प्रमाणपत्रहरू हामीले वितरण गर्दैछौँ। विभिन्न प्रतियोगिताहरू हामीले गऱ्यौँ, आमा समूहहरूको बिचमा प्रतियोगिता गऱ्यौँ, हामीले भजन प्रतियोगिता पनि गऱ्यौँ, विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता, हाजिर जवाब प्रतियोगिता, गायन प्रतियोगिता, त्यस्तै गरेर चाहिँ नृत्य प्रतियोगिता, अनि अर्को महत्त्वपूर्ण हामीले चाहिँ कार्यक्रम गऱ्यौँ, यो प्रथम देवचुली डान्स आइडल पनि हामीले चाहिँ त्यसको चाहिँ हामीले भोलि फाइनल गर्दैछौँ, देवचुली डान्स आइडल हामीले चुन्दैछौँ। त्यसले गर्दाखेरि यो सबै चिजको चाहिँ पुरस्कारहरू पनि दिने कार्यक्रमलाई हामी सँगसँगै जोडेर कलाकार र यतातिरको चाहिँ दर्शकहरूको आवाज, उहाँहरूको चाहनालाई दुइटै चिजलाई मिसाएर हामीले चाहिँ यो महोत्सवलाई चाहिँ भोलि समापन गर्दैछौँ।
हुन्छ सर, जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि। यो देवचुली टेलिभिजन मार्फत जुन राष्ट्रिय स्तरमै रहेर यसलाई चाहिँ यहाँले एउटा महत्त्वका साथ हामीलाई चाहिँ एउटा हाम्रो देवचुली महोत्सवलाई एउटा महत्त्वपूर्ण स्थान दिएर जुन जनमानसको बिचमा भएका कतिपय भ्रमहरू, कतिपय हाम्रा राम्रा सूचनाहरू सम्प्रेषण गर्ने, जनताहरूलाई चाहिँ अब यहाँका चाहिँ दर्शक महानुभावहरूलाई जानकारी दिलाउने, भोलिको कार्यक्रमको समेत जानकारी दिलाउने गरी जुन खालको एउटा यहाँहरूले चाहिँ एउटा यो समय उपलब्ध गराउनु भयो, हामीलाई चाहिँ आफ्नो विचारहरू राख्न दिनुभयो, त्यसको लागि देवचुली उद्योग वाणिज्य सङ्घ म वरिष्ठ उपाध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यतिखेर देवचुली टेलिभिजन र आर्टिस्ट खबर .com एकैसाथ हेर्दै हुनुहुन्थ्यो। पक्कै पनि दोस्रो देवचुली महोत्सवको विषयमा धेरै जानकार पक्कै हुनुहुन्छ। आज हामी भोलिको समापन छ, त्यसै सेरोफेरोमा कुराकानी गऱ्यौँ। हामीसँगै रहनुहोला।
दाजुभाइ दिदीबहिनी सासू ससुरा साला साली सबैलाई नमस्ते हजुर। मैले बिहान दीपक खड्काजीलाई फोन गरेको थिएँ, दीपकजी म त कार्यक्रममा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जोत्दा जोत्दै थाकेको गोरु जस्तो भएको छु, म त गीत गाउन सक्दिनँ कि क्या भनेको, हजुर आएर उभिदिनुहोस्, हाम्रो देवचुलीमा यति ताली बज्छ यति ताली बज्छ, तपाईँको थाकेको ज्यान पनि ऊर्जा आउँछ भन्नुभएको थियो। मैले ताली त कम कम देखिरहेको छु। धेरै धन्यवाद छ। अगाडि आमाहरू हुनुहुन्छ, मलाई तिजको बेलामा त्यस्तै माया गर्नुहुन्छ आमाहरूले। कहिले ए क्यारम चमै राम्रो नाच्ने मोरीले, क्यारम मरकै कमरा भाँच्ने मोरीले, क्यारम हेर न कसरी हाँस्ने मोरीले। यो गीतलाई पनि माया गर्नुभएको थियो। ए हेर न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कमर मरकै भाँच्ने, हेर न ओइ बाटुली यसरी हो नाच्ने। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। गीत पनि मैले गाउने, ताली मैले हान्न पर्ने र आमै कपाल कनारे भन्ने। यो काले बल्ल मुन्ट्यो घरमा भैँसी भोका भने। ल त ताली सबैको 1 2 3 4, 1 2 3 4। ए जाम भने जान सेउरा माया पोखरा फेवाताल घुम्नलाई, ए जाम भने जान सेउरा माया पोखरा फेवाताल घुम्नलाई। यति माया गर्नु भएको छ कि, यति माया गर्नु भएको छ कि धेरै माया गर्दा गर्दा योपालि तिजा त लौरी हराएर मरुले अहिलेसम्म भेटिएको छैन। हेर्नुहोस्, ए लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, ए छाता हरायो मेरो पानी आउँदा छेकनी, ए छाता हरायो मेरो पानी आउँदा छेकनी। म सबै गीतहरू क्रमशः गाउँछु। म विशेष गरी दोहोरी गायक हुँ। आज सम्झना लामिछाने मगरसँग मेरो दोहोरी झगडा बलास भनेको छु मैले। म दोहोरी पनि गाउँछु, तर सुरुमा त्यही गीत गाउँछु, काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही, हो कि होइन हजुर? म आफैले जुङ्गा सुङ्गा पालेर बुढो बुढो मान्छे भएर ढिँडो पनि खाइन्छ हजुर, आ गरिहाल्यो। एक फेरि मैले मलाई अमेरिका भन्छु, सबैले यही भनिदिनु होला, कस्तो सुन्दर हुन्छ। ए मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, ए लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि, मलाई हुस्की पनि। मलाई हुस्की भन्दा हाम्रो सेतो सर्ट लाउँदा बोल्दै बोल्दा आज बेलुका चिरे पैँतिस भन्ने भएछ कि बुढा, होइन नि? ल मैले हुस्की भन्छ यही भन्नु है, मलाई हुस्की पनि, बल्ल बल्ल यही अरू खासै आएन क्या भित्रबाट। ए मलाई पोसिलो नि। धेरै धन्यवाद छ। लास्टमा ट्र्याक नम्बर 4 प्ले गरिदिनु होला। यो गीतको शब्द सङ्गीत पनि मेरो आफ्नै हो, मलाई सीता केसीले पनि स्वरमा साथ दिनुभएको छ। लास्टमा ट्र्याक नम्बर 4।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ।
यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।